विधायन व्यवस्थापन समितिमा आइतबार मिडिया काउन्सिल विधेयकमाथि छलफल भयो। छलफलमा सञ्चार मन्त्री गोकुल बास्कोटाले प्रकाशित गलत समाचारका सम्बन्धमा अदालतले तोकेको क्षतिपूर्ति सञ्चारगृहबाट भराउनु पर्ने तर्क गर्नुभयो। विधेयकमा गलत मनसाय राखेर समाचार सम्प्रेषण गरेको ठहर भएमा पत्रकारलाई 10 लाख रुपियाँ जरिवाना गराउने प्रावधानको सट्टा जरिवाना कति गराउने भन्ने अङ्क उल्लेख नगर्ने तर अदालतले तोकेको जरिवाना सञ्चारगृहबाट भराउनु पर्ने प्रस्ताव बास्कोटाले गर्नुभएको हो।
न्यायिक निरूपणको विषय त सबैले मान्नु पर्यो नि त। त्यसले हो, अब नगर्नेलाई त यो केही पनि यो आकर्षित नै हुँदैन, यसले खास समस्या नै हुन्छ भन्ने मलाई लाग्दैन। त्यसैले त्यसमा चाहिँ समाचार संस्था वा गृह के भन्नुपर्छ त्यो भन्दा हुन्छ।
बास्कोटाले मुद्दाहरूको छानबिन र जरिवाना तोक्ने अधिकार अदालतलाई दिनुपर्ने भन्दै आचार संहिता उल्लङ्घनका घटनाहरू पीडक र पीडित मध्यस्थताको काम मात्रै काउन्सिलले गर्न पाउने गरी व्यवस्था गर्नुपर्ने बताउनुभयो।
ध्वस्त बनाइदिएपछि त अब के हुन्छ के हुन्छ होइन। त्यसैले यस्तो खालको कुरा नचलोस्, नाङ्गो तरवार मिडियाको तागत धेरै ठुलो भएको हुनाले त्यसको पनि मिसयुज नहोस् र काउन्सिलले न्याय निरूपण गर्ने निकाय नभएको खालि आचार संहिता मात्रै यसले पालना भए नभएको हेर्ने हुनाले यसले दण्ड जरिवाना सजाय आदि इत्यादि कुरा चाहिँ गर्नु त्यति उपयुक्त हुन्न।
मिडिया आफैमा शक्तिशाली भएकाले त्यसको मिसयुज नहोस् भन्नेतर्फ सबै सचेत हुनुपर्ने उहाँको भनाइ छ। विज्ञापन नपाएको झोकमा व्यवसाय नै ध्वस्त पार्ने गरी समाचार सम्प्रेषण हुने गरेको बताउँदै बास्कोटाले न्याय निरूपणको विषय अदालतबाट टुङ्गिनुपर्नेमा जोड दिनुभयो।
अब अर्बौं अर्बौंको केस पर्यो भने कति गर्न सक्ने, जति पनि गर्न सक्छ। त्यसो भएको हुनाले त्यो चाहिँ अदालततिर जाओस् र यसमा ठहरिएमा गर्छ नि अदालतले त दसी प्रमाण जम्मै कुरा कुनै आग्रह पूर्वाग्रहको कुरा हुन्न, त्यहाँ प्रमाण हुन्छन्, त्यस आधारमा न्यायिक फैसला हुन्छ होला। यसो गर्दा बेटर हुन्छ होला भन्ने लाग्छ मलाई चाहिँ।
राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा मिडिया काउन्सिल विधेयकमाथि छलफल चलिरहेको छ।